दुइटै गर्ने।
एउटा मात्रै ल्याउनु, अहिले एउटा नयाँ।
ए गाउँले हाम्रो पनि धान काटेर चामल मिलमा पिने लागेको गाउँले हो। हामी पनि धान पाक्यो अनि मिलमा गएर चामल पिने लागेको गाउँले हो।
कति मुरी भएछ चामल
25 मुरी भयो त अहिले।
हो? ए ओहो, बेसी राम्रो भएछ त।
उता गोठा राखेको धनसारमा
ए धनसरमा मेरो
यता ढुङ्गा नि।
बुढो चाहिँ उता फेन्स राख्छु भन्नुभयो, त्यसो भए हजुर फेन्स लगाउनु, मलाई त्यो कार्पेट झिन्छु, म कार्पेट धुन्छु भनेको। कहिले कहिले के यसो भुइँमा बस्न मन लाग्यो नि धोएर राख्ने भनेर के है। घाम लाग्छ, अस्ति नै धुन्छु भने त भ्याउँदैन नभ्याएर के है। आज त त्यति गर्मी छैन है, घाम लागे पनि हावा चलिरहेको छ, आज चाहिँ शीतल छ।
चामल कति कति चाहिएको?
ए मेरो बुढोले के तिमीलाई चामल कति पाती चाहिएको अरे, मलाई 20 पाती, एक मुढी, एक मुढी।
एक मुरी? एक मुरी त पहिला भन्न पर्ने, अहिले 10 पाती लैजाऊ।
हो र? 10 पाती मात्रै। ल ल ल।
10 पाती पछि कुटेर राम्ला। अब मिलमा कुट्नु नभ्याएर अहिले 10 पाती लैजाऊ है, पछि 10 पाती म मिलमा कुटेर फोन गरेर बनाउनु नि त है।
ए ल ल। आज ठ्याक्कै यहाँ यो जोइन्ट लुइसमा के भित्ते गऱ्यो, अलिक ठुलो खाले हैरानै पऱ्यो कि। ल ल साह्रै गऱ्यो छोरीले, ल किन भनेर सेल लाएर रहेछ अनि किनेको के आछ, भरे ठुलोले जोड्छ होला। ए भरेन अझै अझै।
ल अहिले चामल धेरै राम्रो छ, अलिक महँगो परेको छ है।
लौ।
अहिले चामल राम्रो छ नि, खाएर हेर्नु न, एकदमै यो एकदमै राम्रो चामल हो, यो आफ्नो खेतमा लगाएको हो।
ल ल।
यो प्याकिङ आज भोलि यस्तो यस्तो गर्छु कि मैले किरा पर्छ भनेर खेतमा गरेर कि।
ए
ल अहिले 10 बजी लैजानु होइन, पछि आउनु होला है।
ल ल, होस् होस्
आउनुभन्दा एक हप्ता पहिला फोन गर्नुहोस्, म कुटेर राखिदिउँला।
होस् होस्। छोरीले के, मेरो जिराजीको छोरीले ल्याइदिएको घिउ हो क्या, यस्तो बोतलमा उसमा थियो कि बोतल के भन्छ त्यसमा थियो। अनि मैले घाममा अस्ति 2-3 दिन अगाडि घाममा गलाएको थिएँ, अनि यहाँ राखिदिएको के। अब स्टोरमा लगेर राख्नु पऱ्यो। अब आज चाहिँ मेरो काम बत्ती बालिराख्नु, यो चाहिँ के अरे यो भाँडाहरू उता के त्यो ड्रोयरमा, किचनको ड्रोयरमा धेरै भयो। अनि एउटा हेरी यो खाली गर्छु होइन, यो खाली भएछ, यो सबै सुकेको गेडागुडी अब के के छ होइन, अनि त्यसलाई यता गर्छु। अनि त्यहाँ एउटा म भाँडा राख्छु क्या है, राख्नु भन्नु पर्ला। ए जति ठाउँ भयो भने नपुग्ने होइन। हेलो नमस्ते, आज पनि फुडी गुर्सिनी भ्लगमा सबैजनालाई स्वागत छ है। आज चाहिँ खास नौलो यसो त केही छैन होइन, रुगा लगाइराखेको छ कति दिन भयो, अहिले फेरि रुगा चापिराखेको छ। अनि आज बिहान त फेरि आँखा चिलाएर आँखा चिलाएर लगाइरहेको अवस्था होइन। आज चाहिँ यसो घरमै यताउता गर्ने, अनि कार्पेट धुन छ। बुढोलाई चाहिँ हिजो छुट्टी लिनु है भनेको त कहाँ लिने भन्नुभएको थियो। अहिले चाहिँ मुड चेन्ज भएछ कि के भयो, अनि छुट्टी लिन्छु म फेन्स हाल्छु भन्नुभयो, हाल्नु पऱ्यो छुट्टी लिनु पऱ्यो भन्नुभयो। अनि म चाहिँ कार्पेट ल त्यसो भने हजुर फेन्स राख्नु हाल्नु, म चाहिँ कार्पेट धुन्छु। अनि आज चाहिँ हल्का ग्रोसरी सपिङ पनि गर्नु छ, अनि ग्रोसरी सपिङ गर्नु छ। अनि यताउता यताउता घरकै काममा यसो बिजी हुन्छ होला। अनि गयो हप्ता मेरो आजी फुपूहरूले के गर्ने होइन, बिचरा घर हेर्न, अब घर नयाँ घर किन बिचरा आउनुभयो होइन। अनि गिफ्ट पनि, अनि अलिकति त्यो उसमा त त्यो गिफ्टको त्यो गिफ्ट के कार्डभित्र त क्यास पनि रहेछ के, अनि कति धेरै क्यास छ के। अनि यसो 40-50 रुपियाँ भए पो अनि के के किनेर मासिन्छ होइन, धेरै नै रहेछ, नभनौँ होइन कति छ भनेर। अनि त्यो पैसा अब त्यत्रो पैसा खाएर होइन के खानु, बरु एउटा चिनो के अरे लिनु पर्यो भनेर क्या। अनि अनलाइनमा कुर्ची, मेरो कुर्ची पनि खाँचो भइरहेको छ नि त, छन त छ, अनि छन त छ है। अनि अझै गियादिनु भयो नपुग्ने होइन, बरु त्यो पैसा मास्नुभन्दा बरु त्यत्तिकै अब त्यो पैसा खाएर हराइहाल्छ होइन। अनि त्यो पैसाले बरु यसो केही किनौँ, कुर्ची किनौँ त बुढो भनेको त हुन्छ भन्नुभएको छ क्या। अनि अर्को मेरो माइली दिदीको कुर्ची देख्नुभयो होला नि, त्यो चाहिँ एकदम बलियो कि त्यो हो, त्यो कम्पनीको देखेन। अनि त्यस्तै त्यस्तै डिजाइनको उसमा रहेछ, एमाजोनमा त रहेछ, तर रिभ्यू नै हिजो छोरीहरूलाई हिजो हेरेर त यो किनौँ भनेको त 80 पाउन्डको चारवटा 799, 80 पाउन्डै भन्नु, चारवटा रहेछ। अनि 10वटा जति किनौँ भनेको, छोरीहरूले फेरि रिभ्यू नै छैन मम्मी त्यो त भन्यो। त्यसो भने आर्गोसमै हेरेँ कि आर्गोसमै छ कुर्ची। अनि त्यस्तै त्यस्तै होइन। अनि पहिला एउटा लिन्छु, अब 10वटा किन्नु जति आउँछ त्यति नै किन्ने भनेको बुढोले 10वटा किनौँ भनेको त 10वटा धेरै हुन्छ, राख्ने ठाउँ पनि हुँदैन, 8वटा भए पुग्छ भन्नुभएको छ। अनि त्यसो भने आर्गोसमा लिउँ, त्यो एमाजोनको त अलि राम्रो पनि रहेनछ, रिभ्यू केही पनि छैन बुढो, के हो के हो भयो। पहिला त्यही आर्गोसकोमा लिउँ, पहिला एउटा अर्डर गरौँ अनि त्यहीँ खोलेर हेरौँ, अनि राम्रो छ भने अनि 8वटा लिउँ भन्नुभएको छ। ल भन्नुभएको छ नि। अहिले घरको कामहरू यताउता सबै सिद्धाएपछि बुढो र म जान्छु है, आर्गोस जान्छु, त्यहीँ ग्रोसरी सेन्सबरीमा हो के अरे, सेन्सबरी ग्रोसरी सपिङ पनि गर्छु है। भिडियो लास्टसम्म हेरेर साथ दिनु होला है। ए भगवान्, यो सिद्रा त 3 वर्षै भयो कि अब है, किरा पनि परेको छैन कि।
भयो भयो, यो बाहिर नि
हिजो झन् कहिले चाहिँ घाम लाग्दा सुकाउने भन्दा भन्दै बिर्सेर के।
कालो दालमा सानो कालो दाल पकाएर झ्याइँ गरेर त दालमा पहिलो त्यसै गर्दै गाउँमा त बुढा बुढी कस्तो गर्नु
है अहिले लु लु लु, सिद्रा नखाने मान्छे त दाल कालो दाल पकाएर झैँ गर्नु अरे। लु
यही बनाएको कि
यो पो गना रहेछ, बिग्रेको छैन भाइ, 2-3 वर्षै भयो भाइ, 3 वर्षै भयो गाँटे। ल त्यहाँ त ठाउँ जति भयो नि नपुग्ने। अनि यो सुकेको त्यहाँ त ल कहिले खाएर सिद्धिने गुन्द्रुक म एक्लैलाई हो है। हुन्छ छ। ल सुकेको के भन्छ यिनीहरूलाई, सुकेको टुक्रो कहिले टुक्रो कहिले यति नै हो है। त मुला मुला बुढालाई खानु पर्दैन कि ए घेरा दाल भोलि पकाउनु पर्यो। यो चाहिँ मेरो ठुलो दिदीले दिनुभएको क्या हो मुला, घेराघेरीको दाल हो अनि के हुन्छ सुकेको। ए यो चाहिँ मेरो आजीको छोरीले पठाइदिनु भएको सिल्टो। यो चाहिँ फेरि त्यो रायो सागसँग मिठो हुन्छ नि त, रायो साग लिएर खानु पर्ला। यो चाहिँ भोलि पर्सिलाई भिजाउनु पर्यो, खानु पर्यो। मेरो बुढो चाहिँ त्यहाँ फेन्स हाल्न लाउनु भएको छ, त्यहाँ त्यो कलर तिनवटा है कति लिएर आउनुभएको छ, कलर लाउनु भएको के पछाडिको के अरे कलर, त्यो फेन्सको कलर जस्तै फुल यस्तो भइरहेछ होइन। बिजी छ मेरो बुढो त, के गर्नुपर्छ। बुढोले घोलेर हाल्नुपर्ने हो, बल्ल पानी यसो भन्नुभयो त साँच्चै हो कि है। यो मोप पनि धोएर सुकाउनु पऱ्यो क्या है। यो बुढोले त के गरेर कति दिन भयो कि धुन्छु भने जहिले पनि बिर्सिने। यो फालिदिउँ है बुढो, काम छैन यो फालिदिने अब। बाल्टी बोकेर आयो म धुन्छु भनेर मैले फेरि मिसाइसकेको त। ए अर्को साबुन हो। ल हेर्नु यो बुढो फेरि म गर्छु भनेको आफै तम्सिन्छ फेरि। अलिकति त्यहाँ राख्नु, त्यो लुडीलाई मोपलाई पनि हो के, कति धेरै हालेछ साबुन सबै भ्यायो कि बुढोले त।
त्यसो गरेर ल यहाँ एकछिन भिज्दैन एकछिन भित्र।
काम गर्ने मान्छेलाई होइन म गर्छु भन्दा नि
तिमीले पानी हालेको छ, पानी लगाएर दियो त
लु पानी नलाएर रहेछ अरे। ओहो मेरो फुल त कति राम्रो देखेछ गार्डन चट्ट लाएर।
पानी लगाएको
ओइ ओइ
तिमीले त सबै पानी हालेनौ।
हालेको हालेको लु भयो भयो, त्यति गर्नु त म धुन्छु, जानु जानु हजुर काम गर्नु। बाहिर मोबाइल छोडिराखेको छ, मोबाइल लग्थ्यो होला भन्दा लान्न अरे।
लगायो भने चाहिँ नयाँ आउँछ नि।
नयाँ त त्यसै आउँछ के अरे है, आकाशबाट बर्सिन्छ के अरे।
ल यो नेपाली गीत सुन्दै।
नेपाली गीत गन्काइरहेछ। ए यो त त्यो बुढोले अस्ति पानी पर्दै यता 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 सबै पुसेको त्यो झारहरू सबै के के टाँसिएछ, जान्नु होला भाइ, यो त फाल्नु पर्ला जस्तो छ। यो कार्पेट पनि 12-13 वर्ष त भयो कि होइन। त्यो बेलामा 70 पाउन्ड हालेको कि यो ठ्याक्कै 70 पाउन्डमा है। त्यो बेलामा मलाई त कति महँगो हो नि त यो 70 पाउन्ड। बुढोलाई के किन्नु कस्तो मन परेको होइन, बुढोले किन्नु त्यस्तो महँगो भन्नुभएको के है। अनि यहाँ सर्दाखेरि अब के बच्चाले यो नराख्ने भनेको थियो नि त, अनि फालिदिउँ भन्थ्यो। अनि मैले ए धोएर राखेँ त कहिले कहिले ग्यादरिङ हुन्छ, कहिले कहिले यसो यसो पछाडि बस्दाखेरि भुइँमा त बस्नु मन लाग्दै यसो दछ्याएर त बस्नुहुन्छ भनेर नफालेको क्या। अनि फालिदिउँ भन्थ्यो क्या बुढोले त। अनि मैले फेरि राखेको थिएँ। अनि अस्ति घर सर्दाखेरि अनि त्यो दछ्याएको थियो नि त, अनि कति मैला भएको थियो क्या, अनि त्यत्तिकै थियो। अनि धुनी धुनी भन्दा भन्दै सानो त धोउनु भयो अस्ति, बुढोले धुनुभयो, यो थियो भयो बुढो है, अब धोएर राख्ने भनेर क्या है। त्यत्रो त्यो जमाना 12-13 वर्ष अगाडि मलाई त एकदम महँगो हो नि 70 पाउन्ड त एमा नि हो। मेरो बुढो फेरि आइपुग्नु भयो क्या टुप्लुक्कै फेरि ठ्याक्कै। काम गर्ने मान्छेलाई कति गर्नु मन लाग्छ है। ल गर्नु, यो टुटी नै निस्किगयो कि झन्, यो लुज भएछ बुढो।
पाइप पनि तात्यो कि
ल मेरो जाँगरिलो बुढो। घाम त मजाले खान्छ, भिटामिन डी त। अहिले कति बज्यो? 1:45 त भयो होला, 1:45 भयो कि 2 बजे है, 1:30 कतिखेर अलि अघि नै 1:30 भयो जस्तो लाग्थ्यो। ल काम गर्ने मान्छेलाई लु यो बुढोले त साह्रै बेइज्जत गर्नुभयो गाँठे। यसो काम गरे पो बल्ल मिठो मिठो खानेकुरा दिन्छ गरे। ल मैले खाना दिन्न र अरू बेलामा। ए बुढोले के के भन्नु, यसो काम गरे पो भरे फेरि मिठो मिठो खाना दिन्छ गरे। ल ल आइयामा काम गरे खाना दिने, काम नगरे खाना नदिने अरे। अन्त काँक्रा कति राम्रो भएछ है, काँक्रै हो है। कति काँक्रा चाङ्रा हालिदिनु पऱ्यो। सिमी फुलेछ क्या है, दुई चारवटा भयो नि जस अर्ग्यानिक होइन। ए माकुरी जाल त है, माकुरीको जाल त दिनदिनै हो क्या झार्नु पर्ने है, दिनदिनै झ्याउ लाग्ने होइन। अस्ति हो झारेको, ल पक्कै भएछ क्या। यो त होइन त, ल हेर्नु त, अस्ति त पनि झारेको मैले, बुढोले पनि झारिराख्नुहुन्छ है। कति माकुरी आउने कि हेर्नु त। छोरी चाहिँ ब्रेक टाइममा हेर्न के के गर्दैछ। हेलो मेरो बुढोले के सातो लाग्थ्यो, मेरो बुढो चाहिँ के गर्दै हुनुहुन्छ है, कति जानुभयो? आई फेन्स हाल्यो भनेको त ए बा मेरो के हो, ए आमा म त फेन्स लाउँदै होला भनेको त हेर्नु त, के गर्नुभएको?
गीत सुनेको थिएँ गरी भयो कि
सुनेर के ठ्याक्क पोच दिए, ठ्याक्क बुढी आउँछ थाहा पाउनु भयो कि हो? तिम्रो काम सिद्धियो अरे बुढोले, औँ सिद्धियो भनेको कि। पतेन त पोहोर परार त बेसी राम्रो भयो थियो, यो साल त भएन क्या, जम्मै काट्दै थियो। यो खुर्सानी त होला जस्तो छ है यो, कुन हो कुन माइल दिदीले दिनुभएको बिउ हो कि ठुलो दिदीले दिनुभएको बिउ? ए यो यो त ठुलो दिदीले दिनुभएको होइन, यो त त्यो बढाए, यो त बढाए भन्ने खुर्सानी हो कि हो यो? हे यो ठुल्ठुलो पातो त माइल दिदीले दिनुभएको जस्तो छ है। यो चाहिँ होला जस्तो, तर जाडो लागेपछि कसरी जोगाउने होला है। बिउहरू राखेको छु कि। ए झरी भए चाहिँ कति छिटो मरी गयो भाइ, खै त। ए झरी यहाँ बिउ छ कि राख्ने हो कि, मैले टिपेर राखेको छु कि। अस्ति यो जमाउने हो नि त, कस्तो हुन्छ विचारै गरौँ भनेर के। यो पनि यस्तो भएको छैन, यो यतिको भए त फले त गाँटे खाइ नसक्नुहुन्छ, फ्रोजन गऱ्यो भने त मलाई त किन्नु पर्थेन होला खुर्सानी होइन। त्यो चाहिँ खै के हो, लौका घिरौला काँक्रा के हो के हो। यो मेरो ठुलो दिदीले दिनुभएको सयपत्री फुल हो के, मेरो घरबाटै लानुभएको। मेरो चाहिँ मासियो बिउ होइन, 2 वर्ष भयो पोहोर परार पनि उम्रेर मासियो। अनि फेरि दिदीले ल्याइदिनु भएको। यो भरि छर्दै थियो के अरे, 1 3 5 7 9 10 11 12 14 16 18वटा बोट रहेछ। 18वटा बोट भएपछि जति पनि पुग्छ। ल मेरो बुढोको चाहिँ काम अब सुरु भयो है। मेरो बुढोको फुलहरू यस्तो भइरहेको छ, ऊ लगाएको छ फुलमा। ल फुल होइन कति राम्रो भएको है। हेर्नु त, ल हेर्नु त, हेर्नु त, ल पक्क बिउ होइन। ए राखिदिन्छु कि यसरी। ए यति हो हुन्छ होला, सुकाउनु मिल्छ, घाम लाग्छ होइन। अलि सुक्न दियो भने सबै झरिजाने कि कति छिटो। सबै रुज्यो है, रुज्यो। अब भरे एकैचोटि पकाएर, आज त बुढोको छुट्टी होइन, निकै 2-3 थरी त पकाउनै पर्छ होइन। तितो करेला नि हिजो पकाएन, तितो करेला अब बुढोले अब भात पनि खानुहुन्छ, 2-3 थरी पकाउनु पर्छ। अब पसिनै पसिना हुन्छ। अब सपिङ गरेर जान्छु अनि पकाएर बल्ल नुहाउँछु कि होइन। आज त त्यति गर्मी भएको छैन नि, त्यस्तो काम गरेन आज एक थोपा पसिना पनि आएको छैन। ओहो हिजो अस्ति झन् अस्ति त चल्नै नहुने पसिना तुर्रै चुइने, आज त पसिना आएको छैन नि त। शीतल घाम लाग्यो नि, शीतल हावा लगाइरहेको छ नि त मजाले। हिजो अस्ति झन् अलिअलि टिपेको थियो कि, यति भएछ कि, यति भयो त उम्रे गयो त भइहाल्यो नि होइन। अझ उता पनि छ, उता गार्डनको पनि घर पछाडिको पनि टिप्नु पऱ्यो। अनि मेरो छोरीले के यो मगाइदिएको थियो कि, thank you ठुलो मैया। यो के यो भाँडा के चट्ट अब मिलाइदिन्छ फेरि, अब भरे पकाउँदा के गर्दा है। यहाँ आमा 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 भाँडा पनि चट्ट यसो मिलाएर राख्दैछु। ए यो त त्यही हो है।
के हो नि
त्यो ए मसलाहरू के के छ पताल्दैछु, मिलाउँदैछु। जति ठाउँ भएर नपुग्ने भाइ चा हो के होला। अब फुलहरू हेर्नु त यस्तो भयो, कति धेरै फुल छ न। ए झर्दै पलाउँदैछ कि होइन, सबै झरेछ। अनि यो फेरि पलायो, यी पलाउँदैछ यता है। यो पनि पछि निस्केको, यो पलाएको, यो आएपछि है, यो पनि पलाएको है। अब उता त यस्तै छ। यो चाहिँ बेसरी राम्रो पो भएछ जस्तो लाग्छ। अब यसलाई अलिक ठुलो गमला ल्याएर राखौँ भने ए सार्दिउँ भने मरिजान्छ के हो है। फुल राम्रो भइरहेछ कि। ए मेरो दिदीले दिनुभएको यो के भन्छ यसलाई, ओहो के पो भन्छ के होइन, कस्तो मन पऱ्यो। अनि मेरो चाहिँ यस्तो टक्क यहाँ यता त खास टिभीको छेउछेउमा कता राख्नुभएको, त्यहाँ अब मिलेन नि त होइन, ट्याक्कै ठ्याक्कै। ओ त्यो घर अगाडि, खास घर अगाडि राख्नु भयो अलिक मिलेन कि, हिँड्दाखेरि अलिक साँगुरो हुने भयो, त्यो चट्टै यहीँ राखिदिएको होइन। यस्तो राम्रो भएछ कि। के मैले यो के भर्खर घर सर्दाखेरि मैले पुसेको नि त यो, फेरि यहाँको के अरे झरीको पुस्दाखेरि झरेको है सबै नै, पछि त हाल्नै जानेन। कति ट्राई गरेँ, बुढोले पनि ट्राई गर्नुभयो कि जानेन,
हेर्नु न, त्यत्रो मिलाएर मिलाएर
जानेन क्या त्यत्तिकै। एमएनएस भदिनी भदा परिवारले दिएको के, योमै खानु पऱ्यो। के अरे हिजोको सुँगुरको मासु छ, अलिकति भोक लाग्यो कि 2:15 भएछ, भोक लाग्यो। बिहान पनि खाएको कति बजीतिर बुढोसँग 12 बजीतिर हो क्या, 12 बजी 12:15 बजीतिर दुईवटा रोटी अनि मकै थियो, सानो मैयाले मकै खाएन, एउटा थियो, आधा बुढो खानुभयो आधा मैले खाएँ, अनि दुईवटा रोटी र अभगाडो खाएको। अहिले 2:15 बजी भोक लागिहाल्यो आज त 3 के अरे 4 कि 5 बजीतिर मेरो खाने होइन, किनभने हिजो मैले भात खाएन नि त, 3 बजीतिर त्यही सुँगुर मासु भात खाएको, भोकै लागेको थिएन। अनि बेलुका चाहिँ हल्का त्यही हल्का त के ऊ खायो, मेवा त्यसरी खायो नि त, अनि भोकै लागेको थिएन। अनि अहिले भोक लागिसक्यो। अब हिजो बासी भात छ, मेरो बुढो त अब काम सुरु गर्छ। अब सुँगुरको मासु छ अलिकति, अलिक भात तताएर खान्छु। छोरी चाहिँ खोइ के हो चिकन के हो ब्रेस तताएर खानु भएको छ, भात नखाने अरे।
म ड्याडी।
ए डेडीले पनि गरिदिएको एयर फ्राई, ए आफ्नो बाबा र आफू खाने अरे, ब्रेस ग्रिल गरेछ अरे, डेडी आफू खाने अरे।
यस,
म त भातै खान्छु। घडी निकाल्न लाग्यो क्या खोल्नलाई। साँच्चै यो पनि मेरो यो फुपू आजी नन्दहरू के गयो हप्ता मेरो आजीहरू आउनुभएको थियो नि, आजी फुपूहरू अनि नन्दको परिवार, मेरो सम्पूर्ण मेरो आदरणीय फुपू आजी अनि नन्दहरूको गिफ्ट हो के पैसाले होइन।
कत्रो ठुलो पिज्जा,
अब अनि कुर्ची जे होस् 12वटा आउने 16वटाले 13वटै आउँथ्यो होला, ल हिसाब गर्नु कति आएर होइन।
पिज्जा बक्स
अनि 10वटा लिउँ भने बुढोले ठाउँ छैन, त्यहाँ अलरेडी छ 7-7वटा कुर्ची भन्नुभएको छ। अनि 8वटा आएपछि पैसा अझै रह्यो नि त। अनि त्यसो भने जोन लुइसमा कति हालेको अरे सानो ठुलो मैया सेल लाएर रहेछ। अनि ल त्यही घडी मगाउँ, त्यही मगाउँ भन्छ, ल नि त भयो ल।
60 को 48।
अब कुर्ची किनेर पनि 8वटा कुर्ची किनेर पनि पैसा उब्रिन्छ, ल त्यही घडी चिनो पनि भयो नि त मेरो फुपूहरूको होइन, आजीहरूको।
यो चाहिँ मेटल हो कि त्यो
पैसा खायो भने मासु त कता जान्छ कहाँ जान्छ होइन, एउटा चिनो रह्यो नि त यो जिन्दगी भऱ्यो नि त।
ठिक्क साइज छ नि त।
ओहो कति राम्रो छ मेटलको, कस्तो राम्रो, साह्रै रहर गरेको थियो किन्ने किन्ने भने लौ त नि किनिदिनु, त्यही त अब त्यो पैसा पनि भएको होइन, त्यो मासिन्छ भनेर।
डनामको त प्लास्टिकको थियो नि त।
अनि अब डोनाल्डमा पनि 50 पाउन्डको त प्लास्टिक थियो, अर्को ठुलो के योभन्दा ठुलो त 50 पाउन्डको भयो।
होइन, 12 पाउन्ड त्यो राम्रो थिएन, तर सेम यस्तो चाहिँ 12 पाउन्डमा थियो कि, तर प्लास्टिकको
ए सेम यस्तो प्लास्टिकको, ए 50 पाउन्डको ए यो चाहिँ कति अरे 50, यो पनि सेल आएर 48मा ल किन्न त भनेको साह्रै गऱ्यो।
सेल आएर 48, 60 पाउन्डको।
ल ल अनि फुपूको चिन्ह है फुपूहरू आजीहरू बाबा। अब कुर्ची चाहिँ आज कुर्ची चाहिँ अहिले काम सिद्धिएपछि कुर्ची पनि लिइहाल्ने हो। अनि अर्को कुरा मेरो के घर साइडकै मेरो नन्द आमाजीहरू के भान्जा भान्जीले दिएको पनि पैसा पनि ओहो कति धेरै छ क्या, त्यो त गार्डनको त्यो पनि पैसा मैले डिपोजिट गरेछु। आजीहरूको पैसा त डिपोजिट छैन, अब गएर अर्को डाइरेक्ट गरेको छैन होइन, त्यो चाहिँ क्यासै लगेर जाने हो। आज आयो दिदीहरूको त धेरै थियो नि पैसा, थुप्रै निस्केको थियो झन्डा झन्डै 500को वरिपरि होइन। अनि त्यो चाहिँ मैले त्यो चाहिँ मैले अब गाडीमा कुर्सी किनिराख्नु नि बुढोलाई मैले त्यो पनि दिदीहरूको नाममा लिने भने त्यो दिदीहरूको नाममा लिने है।
ओ नो,
अब त्यो पैसा अब सब राखेँ ब्याङ्कमा राख्यो भने अब अरू के किन्नु पनि जरुरी केही पनि छैन होइन, अरू कुर्सी टेबल। अनि त्यो कुर्सी टेबल बरु कुर्ची के अरे गाडीको कुर्ची चिनो पनि हुन्छ भनेर अनि बुढोले त्यही भन्नुभएको छ क्या।
यतिकै राखिदिनु पर्ला।
अनि त्यो कति धेरै छ नि त पैसा होइन, त्यो पैसा त्यत्रो मासिन्छ, त्यो खाएपछि कता जान्छ जान्छ होइन, त्यही भएर चिनो भनेर। अनि मैले लगाइरहेको एउटा घडी छ नि येल्लो कलरमा अनि भित्र कालो डाइल भएको घडी के पहेँलो रङको, त्यो पनि मेरो दाइले 4-5 वर्ष अगाडि के दिनुभएको कि मार्क जकब भन्ने होइन, त्यो त महँगो घडी हो नि त। त्यतिखेर मैले 170 कति हालेँ, त्यो 40-50 पाउन्ड थपेर अनि त्यो त्यत्रो पैसा फेरि मासिन्छ भनेर दाइको एउटा चिनो भनेर दाइले तिहारमा दिनुभएको के, अनि गिफ्ट। अनि मैले फेरि त्यो घडी किनेको क्या, अनि लगाइरहेको छु त्यो घडी होइन, यो त सम्झना हुन्छ नि त, त्यही भएर 20-30 पाउन्ड भयो होइन।
खै त XY ओ सुरु भयो क्या, सुरु भएछ।
त्यतो लु लु सुरु भयो, दामी रहेछ भाइ घडी। ल ल मेरो फुपूको आजीहरूको चिनो।
तर यो अहिले लागि यतिकै।
ए त्यति भएछ ल। ल सोन त राम्रो देख्यो नि त ल है, ल चट्ट ल राम्रो देख्यो लु।
तर अलिक फ्ल्याट भएन क्या त्यो बिचमा होइन, फ्ल्याट भएन कि,
अहिले बल्ल ठिक्क राम्रो देखेछ है, ब्ल्याक एन्ड व्हाइट, सेतो भित्तामा कालो।
फ्ल्याट भएन कि त्यो हुकमा हाल्नै पर्छ।
अनि डेरीले ल डेरीले बनाइदिनुहुन्छ नि त, ल ड्रिल गरिदिनुहुन्छ।
साइज ठिक्कै छ है।
ल राम्रो देख्यो। यो घडी चाहिँ अब मेरो कस्तो च्यारिटीमा दिने भनेछ क्या।
च्यारिटी च्यारिटी च्यारिटी
अनि यो पनि त्यो बेलामा 50 पाउन्ड नि, 50 पाउन्ड धेरै भर्खर न्यू एराइभल भनिराखेको थियो। अनि मलाई यो चाहिँ यो कपरको कस्तो मन पऱ्यो किनेको होइन, अनि मेरो कोठामा राख्नु पऱ्यो भनेको त बेडरुम न मम्मी राम्रो देख्दैन, त्यत्तिकै प्लेन कति राम्रो देखेछ बेडरुम, बरु च्यारिटीमा दिने भनेछ क्या। अनि च्यारिटीमा लगेर अनि त्यो कप प्लेट पनि त्यहाँ छ है, अनि च्यारिटीमा लगेर दिने के होइन, कति राम्रो छ कहाँ राख्ने होइन। ग्यारेजमा फेरि ग्यारेजमा त दुईवटा घडी छ त, ग्यारेज र युटिलिटी एक घन्टा छ त्यो रुमको पहिलाको।
डेरीको लागि चाहियो कि? ओ my God, चाहियो कि घर
अब फ्रेम पनि लिएर आएको छु नि त, फोटो फ्रेमहरू, फोटोहरू चाहिँ अब कुन राख्ने कुन राख्ने सफा गरेर बिजी बिजी छ, बिस्तारै गर्ने यता आफ्नो घर भएपछि होइन, किन आत्तिने। अनि यो फ्रेम अनि यहाँ ठुलो फोटो फ्रेम पनि राख्ने हो कि यहाँ हुन्छ कि त्यो सिँढीतिर के फ्यामिली फोटोहरू, मेरो घर साइडको फोटो अनि माइतको अनि मेरो फ्यामिलीको यसो मिक्स म्याक्स फोटोहरू राख्ने एकदम इच्छा छ के।
हुन त केही पनि नभएछ। अब यहाँ अनि यहाँ
अनि यहाँ चाहिँ राख्ने हो, अनि ए फोटो राख्ने हो।
तिमी त फ्रेम ल्याए फोटै छैन भाइ,
अनि मेरो पाँचवटा के अरे पाँचवटा आमाजी दिदी नन्द आमाजीसँग खिचेको फोटो छ मेरो बराबरी, त्यो पनि ठिक्कको छ।
फ्रेम ल्याए फोटै छैन।
यहाँ कता राख्ने त्यो। अनि मेरो पाँचवटा दिदीबहिनीको हामी के अरे इन्डिया के अरे दार्जिलिङ, सिक्किम अनि जनकपुर, धरानको बुढा सुप्पा भन्ने कता कता घुम्न गएको जाँदाखेरि जनकपुर पनि घुम्न गएको थिएँ। त्यहाँ जनकपुरमा पक्का फोटोग्राफरले खिचेको फोटो छ क्या, त्यो पनि फ्रेम हालेर ल्याउनु छ, त्यो पनि राख्ने छ। अब भात खानु पर्यो। ए टक्क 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 नघुम्दो रहेछ होइन। ए अघि 21 2:21 भएको, अहिले 26 हुन लाग्यो।
त्यो त यसमा नि घुम्दैन,
ए ऊ घुमेछ, अलिअलि चलेछ।
यसमा नि घुम्दैन त्यो त।
ए बिस्तारै चल्दैछ लामो सुई, मिनट सुई के मिनट एक सेकेन्ड सुई,
चल्छ कि ओ खै सेकेन्ड स्पिड
ए मिनट हो होइन, मिनट सुई हो, मिनट हो साँच्चै, सेकेन्ड त छैन।
3 मिनटको। ए बिस्तारै बिस्तारै
घुम्दैछ क्या ऊ, चलेछ क्या ऊ, चल्दो रहेछ ऊ। ल ल दामी दामी।
चल्नु त चलिहाल्छ।
तिम्रो के भोलिन्टियर गर्थ्यो त हरेक विकेन्डमा?
त्यही त, अब यो सटरडे छ।
ए हो, च्यारिटी सोपमा जान्छ कि मेरो छोरी बिचरा बच्चा के अरे त्यो ए कम्युनिटीमा फ्री कति घन्टा हो?
यस, होइन च्यारिटी होइन कम्युनिटीमा जस्तो साढे घन्टा शनिबार।
1.5 घन्टा के भोलिन्टियर के भन्छ, भोलिन्टियर होइन गर्छ के उसले त च्यारिटी।
यस,
मलाई पनि मनपर्छ च्यारिटी। मेरो ठुलो छोरी त होइन फर्स्ट कमाइबाट उसले त महिनामा 5 पाउन्ड कति काट्छ उसको, जब जब गऱ्यो है, जब
त्यतिखेर त 2 पाउन्ड मात्रै, 2 पाउन्ड 2 पाउन्ड
2 पाउन्ड हो, जब उसले 17-18 वर्ष, 17-18 वर्षबाट काम गर्यो उसले मन्थली ए 17बाट काम गरेको।
9 17
अनि जब काम गऱ्यो सुरु गर्यो उसले त त्यतिखेर 2 पाउन्ड के भन्छ त्यो कम्पनीको नाम,
सेभ the children.
save the children भन्नेमा 2-2 पाउन्ड महिनाको 2-2 पाउन्ड काट्छ कि, त्यो पनि ठुलो कुरा हो नि त होइन, महिना 2-2 पाउन्ड।
हजुर 12 वर्ष भइसक्यो।
12 वर्ष, ठ्याक्कै 12 वर्ष भयो काम, 13 वर्ष काम गरेदेखि त्यो गर्छ कि यसरी मन काटी मेरो छोरी त धेरै खाना भन्नु।
13 डेली आउनुहुन्छ डेली ड्याडी
ल आउनुहोस् हजुर, खाना रेडी भयो।
घर बस्यो नि आमा छोरीले मलाई चाहिँ मटाउनु गर्ने भयो, अरू के होइन।
ल त्यहाँमा त खानु पऱ्यो कि घर बस्यो भने आमा छोरी मोटाउने भयो अरे,
आमा छोरीले चाहिँ मलाई चाहिँ खा कि खा, खा कि खा भनेर
भोगै राखिदिउँ त। लु नानु आऊ न, छोरीले चाहिँ मासु र साग अलिअलि खान्छ भने चाहिँ मेरो चाहिँ यो टिल्लो चामल हो कि झन् सानो मैयाले हाल्यो ठिक्क भयो। मैले अलिकति थपिदिएर नि अलिक गिलो भइछ कि, यो त हिजोको चटनी हो। खै बुढो मेरो ओहो बाउ छोरीको त बापरे।
मैले
ल भोक लागेन?
हामी बङ्गो नखानेहरू नि, हामी बङ्गो नखानेहरू।
भन् त भाइ बाउ
बाउजूले बोक्नु नखाने। ल ल लु हाम्रोको आज लन्च है।
ल ल खाएँ भाइ, खाएँ
ल खानु खानु। ल ल म पनि खाएँ है, म पनि खाएँ।
ल।
ल टकेला के अरे म बुढोले कि फर्स्ट टाइम होला है आइरन लाउनु भएको हजुरले?
यस हजुर।
आइरन लाउनु त्यस्तो ट्यालेन्ट मान्छे, मल्टी ट्यालेन्ट मान्छे, आइरन लाउनु त ढङ्गै छैन कि फेरि। म त अब दिदीबहिनी ग्रुप माइली दिदीले ठ्याक्क 3:45 4 बजीतिर अनि मेसेन्जरमा कल गर्नुहुन्छ क्या, अनि हामी दिदीबहिनी बोल्दै रह्यो भने आफै जाँगिल आएर लिएर आइरन गर्नुभएको त्यहाँ धार।
ए हुँदैन हुँदैन यो
अनि फर्स्ट टाइम आइरन लाउनु भयो त भनेको त ए के गर्दा पनि भएन, के गर्दा भने ए के के मिलाउँदा कुनै के के गर्दा पनि भएन भन्दै हुनुहुन्छ कि। आया अब सिक्नु बिस्तारै। आया कहाँ जाँगे त धार त्यसरी पनि निकाल्नु त्यो है, त्यसरी होइन नि त।
झ्याउ राम्रो के हुन्छ
मोबाइल ल हिँड्यौँ।
मेरो मोबाइल त बाहिर पर्दो रहेछ।
ल ल टक्क सेन्सबरी आयो। ल आओस् गाडी के पनि हुन्न। ए उ त्यो बिएनएममा जानु पऱ्यो कि। बुढोले खान्छ, कहिले कहिले म पनि खान्छु, छोरीले खान्छ
ए त्यो याद भन्दा यादै नगर्नु यादै नगर्नु
छ नि। अनि त्यहाँ के अरे त्यो रिस्टी के म्याक भिस त्यो बिस्कुट 2.5 पाउन्ड पाउँछ कि यहाँ चाहिँ। अब 3 कति छ नि त, 50 पी भने पनि होइन, त्यहाँ नजिकै छ नि त। त्यो बिएनएममा जानु पऱ्यो क्या बिस्कुट लिन, रिस्टी बिस्कुट। बेर्ना छ के को, काँक्राको, चिप्ली भेन्डाको, चिप्ली भेन्डा रे त्यो उसको के ओभरजिन के हेर्नु त।
होइन होइन बङ्गाल भयो तिमीले
त्यहाँ 3.9 छ, यहाँ 2.49, दुइटा लिनु त।
यहाँ धेरै हुन्छ
रिस्टी धेरै हुन्छ र घरिघरि।
होइन, क्वालिटी एउटै भने कि
एउटै हो कि यो कम्पनी एउटै हो कि म्याक्स भाइट्स हो कि हो के हो के उसको अर्को हो कि टावर त हजुर लिटलमा त लिटलको त कहाँ यस्तो मिठो मिठो हुँदैन नि।
I know but
ल भयो त्यति हो, अरू लाने छैन। यो फेभरेट हो कि नखाने।
ओहो यो पैसा खाएर धेरै भयो
कप नुडल ए घरको, ए साँच्चै त्यो कोरियन नुडल नै अब दुइटा हो कि तिनवटा पुरी मात्रै छ है साँच्चै।
सकियो
अब त्यो अब सपिङ गर्न जाँदा लिएर आउनुपर्छ साँच्चै।
आजको अझ नि आज बस्ने।
है आज त पस्दैन। ल हेर हामीले किन्ने बेला अझ हामीले त 35 पाउन्ड कि 30 पाउन्ड, अहिले त 17 पाउन्ड।
35 मिनट किन्ने यति गेला नि यो म सकिन्छ घरमा त्यो भेनिस पाउडर के त्यो पाउडर के
के ए त्यो अहिले सेन्सबरीमा के सेन्सबरी सस्तो छ कि यहाँ?
यहीँ सोच नि
यहीँ सस्तो छ। ल ठुलो लिनु न बरु, ऊ ठुलै छ त, तल ऊ 7.99 को।
यो यति ठुलो खेला नि भनेर नि ठिकै छ नि।
यो त ठुलो धेरै भयो, उ त्यो लिनु नि त, सस्तो होला है यहीँ। अँ ठिकै छ। ल वासिङ पाउडर पनि सिधै छ। आज कति रहेछ यहाँ वासिङ पाउडर? यो कति हो? 80 वालालाई। फेरि यो डिसवासर के अरे यो पनि सिधै छ नि त, लिक्विड होइन। यो चाहिँ अब सेन्सबरीमा पोइन्ट्स पनि पाउँछ नि त। जाम
ए सानो अहिले सेन्सर नभोला ऊ हार्पिक
के हर्पिक। ए ल ल।
भिडियो राख्नु
अनि यो फ्रेसनेस पनि सिधै छ, सिद्धिनु लाग्छ घर। ए उसो एल्युमिनियम पेपरहरू सिद्धिनु लाग्थ्यो बुढो। यहाँ कति भन्छ? आउनु के भयो कि के को चक्लेट पर्दैन, घरभरि छ चक्लेट।
पनि
ल पहिला अर्को सपिङ गर्ने।
अर्को जाने कि पहिला
ए पहिले सपिङ गरौँ हो। ल कोक्से लाहे लाहेन। ए हरायो बिरालोको खाना। मेरो घरको त्यो बिरालो कता के गरेर आयो होला है?
बिचरा है
खालि ढोका कस्तो हुन्थ्यो है।
पछि ढोका हान्यो है
अँ ऊ त बिचको हेर्नु न, त्यही बिचको छ त हो त्यो। आलु रातो राम्रो छ। यो छोरीले फेरि यो हेरी यो के ब्रोकोली भन्ने ल्याइदियो भन्ने चाहिँ क्या यो। हामी चाहिँ अहिले आर्गसमा अनि 8 कुर्सी लिने हो नि त। अनि बुढोले सोध्नु म चाहिँ 8 लिनु लगाएको है, अनि कस्तो छ एउटा स्याम्पल छ हेर्नु, म एउटा चाहिँ हेर्न चाहन्छु भनेको त रहेछ। अनि हेरौँ राम्रो छ भने कम्फोर्टेबल छ भने लानु पऱ्यो, नत्र त्यही एमाजोन जस्तो भयो भने मजाको छ कि हेर्दाखेरि डिजाइन मालिकको जस्तो जस्तो छ कि, त्यही मगाउनु पर्ला।
त्यो त क्या फलामको नि त त्यो त के गर्ने
ए फलामको होइन त्यो हार्ड प्लास्टिक के भन्छ
होइन कि फलाम हो कि यो चाहिँ
होइन, अघि दिदासीको के दिदीको जस्तो प्लास्टिकको, हार्ड प्लास्टिकको यो चाहिँ पक्का मेटलको टङ टङ रहेछ धमधम है।
यो त प्लास्टिक हो नि।
पहिला एकचोटि हेरौँ भनेर क्या, अनि भनेको त प्लास्टिकको टक टक नराम्रो, चिल्लो नचिल्लो, चिसो भएर।
बाटो त चिसो भएर बस्छ नि, चिसो भएर।
दिदीको कस्तो मजाको छ क्या, त्यो अनलाइनमा मगाउनु पर्ला। 4 पिसलाई 80 पाउन्ड भन्ने पनि भयो, त्यही अनलाइन मगाउनु पऱ्यो।
ठिक छ नि।
गार्लिक ब्रेड के त्यो के भन्छ, प्रोनाउन्स गर्नै जानेन। यसलाई अब 70p कहाँको 180 होइन। यो सस्तो यो रहेछ, मिठो हुने कि नहुने होला यो चाहिँ। यो त मिठै भइहाल्छ होइन, यिनीहरूको कम्पनीको मिठो हुन्छ हुन्न होला, त्यही पनि ट्राई गर्छु है। सस्तो आएको 70p। यो नै सिद्धि रहेछ न, घर हिजो लास्ट थियो खाइ, सानो मैयाको फेभरेट हो कि। पहिला पहिला यो 199मा पाउँथेँ, एउटा लानु पर्यो। अहिले त 280 बाबै, यो पनि कति बढेको। ठ्याक्कै सेल लागेको रहेछ कि, 4.25 50p भने पनि सिद्धिनु लाग्छ क्या आउने बाटोमा कि होइन। अब साबुन पनि छ।
अरू
ए भेनिस हामीले कति हालेर त्यहाँ?
छपन हाल्यो ल त्यही हो नि।
यहाँ 8 पाउन्ड रहेछ है। त्यो त सानो हो, 12.5 अरे। ल त्यो
आजभोलि के खाने रे?
है पहिले 3 पाउन्ड पाउँथ्यो, एक टु एक्स्ट्रा नि।
खोइ हाल्थ्यो
हर्पिक पनि सिद्धेछ।
के लिएर
पेट्रोल सस्तो पाउँछ र पर्दैन, त्यहाँ हाल्नु हो।
एउटा
त्यो दुइटा हर्पिकको लागि के खोजिदिनु, पेट्रोल एउटै हो। त्यो जाने बाटो हो पो, त्यो जाने कामै छैन। यो ओनियन मिठो हुने कि, ओनियन मात्रै टेस्टको पनि नपाउने कि, फेरि दुइटा लानु पऱ्यो। अहिले त सेलै नलाइछ है। ओइ सरी,
हेर म्याडम, हेर्नुहोस् म्याडम, माछाको
छ र त्यसले बिहा मेरो छोरीले कि हिजो ठ्याक्क मेरै भ्लगमा के त्यो तेलेपिया कि माछा फ्राई गरेर खाँदै, मम्मी हजुर त्यस्तो खानु मन लागेको छ, आजकल त पकाउनु हुन्न त भनेर धेरै भयो है त्यो फ्राई गरेर नखाएको। त्यसो भनेछ भनेको त आज लडेर जाम भन्नुभयो कि बुढोले।
त्यो तलबी होइन
छैन त्यही केही हुन्छ होला, यो लिनु नि त एउटा कटफिट मिठै हुन्छ उयो त्यो त
यो त सेल हो कि कटली कटली मिठो हुँदैन कि फ्राई त्यो त होइन खाना त टेस्ट हुँदैन कि
त्यही लिनु कि मिठो हुन्छ, बोनलेस त्यसले मिठो हुन्छ है। तर होइन कहाँ खुना जाने नि त्यसले अब झ्यापै नपाउँदो रहेछ क्या त। टिस्यु पेपर पनि लानु पऱ्यो कि अहिले त यही राम्रो छ नि त। लिटर पनि 1 पाउन्ड भन्छ, यहाँ पनि 1 पाउन्ड भनेपछि यही क्वालिटी चाहिँ यही राम्रो हुन्छ नि त। घर दुइटा कि तिनवटा मात्रै, अब दुइटा मात्रै छ क्या, चाहिरहेको छ, लानु पऱ्यो 3-4वटा। ल आज हाम्रो सपिङ यति नै हो, छैन अब यति। अब मासु लाने हो,
ए चिकन
चिकन थाई लाने, फ्राई गरेर खाने आज। यहाँ आउनु न, ऊ यहाँ त यत्रो भन्छ कि, यहाँ 3.20, त्यहाँ त 2.49। आजको हाम्रो सपिङ यति नै हो है।
यति नै हो। ए
यति नै हो। कुर्ची लिन आएको भएन कुर्ची पनि।
त्यो पाएन
आज धोको पुगेन त्यत्रो 2 हप्ता अगाडि त्यत्रो मजाले बाबा जाँदा 2.5 घन्टाको बाटो, आउँदैन 2.5 घन्टा बाटो।
घाँटी सुकुली गरेर है
ल बाबा त्यत्रो 5 घन्टा नि, 5 घन्टा सर्भिसमा एकछिन रोक्दाखेरि मात्रै ग्याप भयो होला घुम्दाखेरि, न त 3 घन्टा त हजुर त गाउनु भयो के कन्टिन्यू।
क्या भयो है। त्यति त सकिएको त गाउँदैन मैले, आमामा दोहोरी
ल अहिले पनि गाउँदै हुनुहुन्छ त्यही भएका, त्यही भएर मैले जिस्काएको क्या।
होइन साह्रै मजा लाग्यो त्यो गीत चाहिँ, यस्तो मजाको गीत है, यिनीहरू मजा लाग्यो। त्यसैमाथि बिना बहिनीले प्लस गरिदियो है, स्वर त्यो बहिनी त्यस्तो रहेछ बाबा, ए रमाइलो भयो मजाले है।
रमाइलो भयो 2 हप्ता अगाडिको त्यो भ्रमणमा के समुद्र भ्रमण।
त्यो बाटो काटेको थाहै भएन।
म त जाँदाखेरि चाहिँ धेरै त्यही 5-10 मिनटको खिचेँ, म त निदाएँ क्या जम्मा त्यो दिनमा त 3 घन्टा पनि नसुतेको निदायो। आउँदाखेरि त मजाले खिचिदिएको थिएँ नि त। अब घर फर्किँदै है,
तिमी त दुईजना बसेनौ कि आउँदाखेरि सिटमा बसेनौ कि उभिएको उभिएको गऱ्यो है?
ए फर्किँदाखेरि आऊ
अँ सिटै बसेन, उभिएको उभै थियो। त्यहाँबाट समातेर
बेला म रमाइलो गर्नुपर्छ नि त। अब त्यो गाउने कला पनि त एउटा वरदानै होइन, भगवान्ले दिएको होइन, एउटा कला हो नि त्यो। जो पाइले कहाँ गाउँछ भने सकिन्छ। मलाई त मनपर्छ नि त दोहोरी गीतहरू, लोकगीतहरू होइन, तर म गाउँछु भनेर कहाँ मलाई गाउन आउँछ त होइन। त्यो हो नि त, त्यही भएर आफूसँग जे कला छ त्यो त रमाइलो गर्नुपर्छ के है।
रङ्ग रमाइलो चाहिन्छ होइन,
लाइफमा सङ्गीत बिनाको नि लाइफ कस्तो हुन्थ्यो होला सोच्यो भने त के, सङ्गीतै नभएको थियो नि त होइन।
त्यही त।
त्यही भएर हरेक आफ्नै कला गलालाई सबैले आफ्नो कला गला सबैले सम्मान गर्नुपर्छ के, रेस्पेक्ट गर्नुपर्छ।
अफकोर्स रेस्टुरेन्ट पर्छ।
चाहे फिल्म लाइनमा होस्, गाउने लाइनमा होस्, आट जो पनि जेमा आफ्नो कला के, आफ्नो ट्यालेन्ट भन्ने कुरा होइन। जो पाएमा जोसुकैमा कहाँ हुन्छ।
हुँदैन नि। त्यो कला मलाई दोहोरी टुक्का गाउँछु भने म कहाँ सक्छु, मलाई नि टुक्का सुन्न मन लाग्छ नि त, म गाउँछु भन्नु गाउँछु भनेर म कहाँ गाउन सक्छु त होइन। त्यही भएर रमाइलो गर्नुपर्छ, माइन्ड गर्नु हुँदैन होइन। ए दाजुभाइले मलाई जिस्काउनु भएको थियो फोन बुढोलाई, बहिनी घर गएर कति कराउनुहुन्छ भन्नुभएको अरे कि। अनि दाइहरूले हाँसो गर्नु, तर म चाहिँ माइन्ड गर्दैन कि। मेरो बुढोले त अब त्यो गाउनेमा उहाँको एउटा ट्यालेन्ट हो नि त होइन, रहर, उहाँ रहरको साथमा उहाँलाई ट्यालेन्ट पनि दिनुभएको छ नि त भगवान्ले होइन।
हो नि त नि।
त्यो रमाइलो म त माइन्ड गर्दैन, न म त माइन्ड गर्न्न। अनि
त्यसरी माइन्ड गऱ्यो भने त बिचरा कलाकार आउने गाउने नाति को नाति को गाउँथ्यो नि होइन। अनि बिचरा त्यो बहिनीको कला होइन, त्यति राम्रो बिचरा।
अनि होइन
अब नेपालदेखि युके आउनुभएको छ होइन, र कला भएर त आउने बिचरा होइन र।
म त चाहिँ मेरो बुढा रमाइलो गऱ्यो, दिदीबहिनीसँग रमाइलो गर्ने होइन, आफ्नो हाँसो ठट्टा म त माइन्ड गर्दैन। म त के जस्तो लाग्छ, माइन्ड लाग्दैन कि। आफू आफ्नो मन स्वच्छ मनले स्वच्छ दिमागले रमाइलो गर्ने के होइन, किन टोक्नु रोक्नु है।
होइन अब हामीले के किन्नु छ होइन नि,
छैन अब सिधै घर बुढो हो। सेमिटी चाहिँ कति ठुलो घर हो ए आमा। कफी बनाउने ल, घर आइपुग्यो है, घर आइपुग्यो, घर आइपुग्यो, घर आइपुग्यो, घर आइपुग्यो, घर आइपुग्यो। बुढोले कफी खानुहुन्छ, मलाई पनि खानु मन लाग्यो, बुढोले खान्छु भनेको त। अनि हिजोको पपाया मेवा आज यो फ्राई गर्ने हो, माछा फ्राई गर्ने हो। झन् सेन्सबरीमा मकैको पिठो पनि पाउँछ नि त, ढेँडोमा मिसाएर हाल्ने पिठो पनि सिद्धिन लाग्छ। झन् मकैको पिठो त छैन कि, झन् त्यो मकै पनि पिठो हेर्नु पऱ्यो भने त बिर्सेछु। यता तितो करेला पाक्दैछ, यता भट्ट हरियो भट्ट, उता आलु भुजिया पाक्दैछ, उता दाल पनि पाक्यो, भट्ट भुटेर राखेको छु है। चिकन फ्राई हुँदैछ के। सानो मैया के भर्खरै कामबाट आयो, आफ्नो बाउ लिन गएको थियो है, बुढो जानुभएको थियो, भोक लाग्यो अरे। अनि मासु पनि पाक्छ है, तिमकाउरो फेरेर पाक्दैछ। माछा पनि पाक्यो, पाक्यो माछा, फ्राई माछा। ल हाम्रो ल आज के के छ है मेनु?
के हो घडीको लागि?
एक वर्ष लागेर टेलिफोन गरेको, एक वर्ष लाग्यो।
ल chicken fry, fish fry, salad, आलु भुजिया, हिजोको चटनी यो त है। अनि यो चाहिँ तितो करेला, यता भट्टा। मेरो बुढो, ओहो मेरो बुढो कति रमाउने भयो है नानु भाइ, कति
कति ठुलो अरेन्ज जुस के हो?
त्यही त।
दिन भयो त्यो हजुर नखाएको यो?
ए भयो नि,
मेरो बुढोको त फेभरेट हो
तिलापा फिस।
होइन।
यो पनि फेरि यो पनि हो
त्यसलाई आलु भुजिया के ठिक।
भुजिया,
आधा
अँ कति धेरै थियो सानो महिना भोक लाग्ने, क्वाप्पा क्वाप्पा खायो, तातो तातो खाए पो हुन्छ। ए सेलाएपछि टुक्रा भयो।
तर नानु
Oh my god.
ल चट्ट
ल ल
Look, cheers.
Cheers,
ल
ल cheers, happy Monday, happy Monday, cheers है।
Cheers for Monday, cheers for summer, happy Monday and happy summer.
लु
Right, okay.
माछा
एकदम मिठो भयो
माछा हो र?
माछा खान्छ नि, ए चिकन आधा, ए यता चिकन माछा हाल्ने न, यी यहाँ माछा यी।
आधा चिकन।
यो फिस हो,
ल माछाबाट ल पिस पायो, खायो।
यो फिस हो कि
हजुरको ब्याग काटिदिनुहोस् न।
अब खाइ चिकन कस्तो भएछ, कति दिनपछि बल्ल खाएको है।
ए बिचरा त्यो पुरानो घरको कार्पेट
क्या मिठो ए पुरानो घरको कार्पेट गरे
बिचरा
त्यो धोएर राख्ने कि यहाँ?
मिठो छ है, मिठै हुँदो रहेछ,
हो हो हो, फेरि एकदम
मिठो कर मिठो
तेले पेय जस्तै मिठै छ हो।
त्यही नखाना
क्या मिठो भएछ चिकन र फ्राई त।
कोही कोही तिलापिया मलाई कस्तो गनाउँछ, कोही कोही त्यो भनेको तिलापिया के कोही कोही उसहरू के
माछा माछाहरू कोही कोही गनाउँछ, क्या मिठो भएछ। यस्तो धेरै खाइसक्यो, खाली हुन लागिसक्यो। तितो करेला त क्या मिठो भइसक्यो। ल आज म भात खान्न नि त, डाइटिङ डाइटिङ होइन। तितो करेला पकाउँदा यसो हामी त टेरीले यसो पकाउँदा हाल्दा त नभए च्यारिटी गर्ने भन्थ्यो नि त। अनि फेरि निकालेँ छोरीले, फेरि च्यारिटी गर्ने के गर्नु त, के अर्को किने त सेतो।
अनि ठिकै छ अब।
ए मेरो बुढोको ल मेरो भदिनी ल्याइदिएको फ्लोर ल्याम्प के कति राम्रो चट्ट। मेरो परिवारको फेभरेट कलर पनि सेतो।
सेतो।
रातिको ट्याक्कै भयो 11 बजेर 44 मिनट गइछ। यति भन्दै आजलाई बिदा चाहन्छु। बाबाई, शुभरात्रि है।
नमस्कार हजुर।
नयाँ हुनुहुन्छ लाइक सब्सक्राइब पनि गरिदिनु होला।